हामी विद्यालयमा बालबालिका पठाउँदैमा आफ्नो जिम्मेवारी पुरा भएको ठान्छौँ। अघि नै पूर्व साथीहरूले पनि भनिसक्नु भएको छ, विद्यालयमा बालबालिका पठाउँदैमा तपाईँको बच्चाहरू विद्यालयमा गए पढे भन्ने होइन। एउटा विद्वानको भनाइ थियो, बालबालिकालाई प्रकृतिमा रहेर छोडिदिनुहोस्, उहाँ उसले प्रकृतिमै सबै कुरो सिक्छन् भन्ने एउटा भनाइ थियो। मैले नाम चाहिँ बिर्सेँ त्यो विद्वानको। त्यही हो, अहिलेको जमाना त्यस्तो आयो के। पहिलाको जमाना रटेर पटेर घोटेर सिक्ने थियो भने अहिले देखेर हेरेर अनुभव गरेर सिक्ने जमाना आएको छ। जमाना त्यस्तो आएको छ, तर हामी त्यो अनुसार वातावरण निर्माण गर्न सकेको कि छैनौँ। हाम्रो बालबालिकाहरू घरबाट बाटो हुँदै आउँछन्, आउने बेला बाटो उसले के देख्छ? हाम्रो समाजको एकचोटि तपाईँहरूले चित्रण गर्नुहोस् त, बाटोमा जाँगर खाएर हिँड्ने मान्छे, चुरोट बिडी खाएर हिँड्ने मान्छे, घरमै ए बाबु चुरोट सरकारले ल्यायो भन्यो भने चुरोट सरकारमा त के गर्नुपर्छ, एकचोटि तान्नुपर्छ। एकचोटि तानेपछि भोलि भोलि दुईचोटि तान्छ उसले, पर्सि तिनचोटि तान्छ, सधैँ चुरोट तानिहाल्यो। त्यस्तो वातावरण छ। उसले चुरोट तान्ने घरबाटै सिक्छ, रक्सी खाने घरबाटै सिक्छ। खोइ त हाम्रो अभिभावकले गरेको योगदान, खोइ त हामी विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनमा बस्नुपर्छ भन्छौँ, हामी सबै अनुशासनमा बस्नुपर्छ भन्छौँ, तर हामीले खै त अनुशासन पालन गरेको? यो विद्यालयले शैक्षिक भ्रमण वार्षिक रूपमा गरिरहेको छ। त्यस सन्दर्भमा कलङ्कीको एउटा पसलमा मैले पानी किन्न गएको थिएँ। म पसलमा छिर्ने बेलामा पसलमा सानो एउटा बालक रहेछ, बच्चा रहेछ एउटा। बाबु मलाई पानी दिनु भनेर भन्दाखेरि होइन बुवा हुनुहुन्छ मलाई थाहा छैन भनेर भन्यो। म त्यसो बुवालाई बोलाएर ल्याउनु त भने बुवालाई बोलाउन उसले बोलाएर ल्याएछ, बच्चा उतै खेलेर बस्यो। अनि उसको बुवाले आउने बित्तिकै मलाई तपाईँले गर्दा आज साह्रै मलाई नराम्रो बनाइदियो, तपाईँले यस्तो खतम गर्नुभयो भन्यो। मैले उसलाई केही गरेकै छैन, म त उसलाई अझ फाइदा गराउनु पानी किन्दैछु, किन्न जाँदैछु, एक्कासी आएर मलाई त्यसो भने म त अचम्म परेँ, मैले केही गरेकै छैन उसलाई। अनि मैले त अब उसलाई केही पऱ्यो होला, एकजना मान्छे त्यहीसँगै आएको थियो, उसको केही कर सरको केही छ कि भन्दाखेरि मैले चुप लगाएर बसेँ। फेरि पनि दोहोऱ्याएर भन्यो उसले, आज तपाईँले साह्रै खतम गर्नुभयो भने। अनि मलाई जिज्ञासा राख्नु मन लाग्यो, होइन साहुजी तपाईँको मैले केही गरेकै छैन, तपाईँले फाइदा गराउनै आउँदैछु म भनेर भने। अनि उहाँले भन्नुभयो, तपाईँले आज तपाईँले गर्दा मेरो छोरा तपाईँले उता पठाउनु भएछ, उहाँको बानी चाहिँ के रहेछ भने चुरोट खाने बानी रहेछ। चुरोट खाने बानी भए पनि आफ्नो बच्चाहरूलाई चाहिँ चुरोट खाएको देखेर सिक्ला भनेर बच्चाहरूलाई नदेख्ने गरेर खाने बानी रहेछ के। उसले बच्चाको अगाडि पनि अनुशासन पालना गरेको रहेछ। आफ्नो बच्चाले मैले चुरोट खाएको देख्यो भने सिक्छ, यसले बच्चालाई देखाउनु हुँदैन भनेर लुकेर खाने बानी रहेछ। मैले उसको बच्चा पठाउने बेलामा उसले उसको बच्चाले त्यो कुरो देख्यो, त्यो भएको हुनाले उसले साह्रै गुनासो गरेको छ। हेर्नुहोस् त, अभिभावकको पनि अनुशासन छ नि। हामी ए अनुशासन भनेको सानोले मात्रै पालन गर्नुपर्छ, ठुलो त हामी जे गरे पनि हुन्छ। युनिफर्म भनेको विद्यार्थीले लाउनुपर्छ, शिक्षकले लाउनु पर्दैन भन्छौँ नि हामी, त्यो होइन, सबैले गर्नुपर्छ अनुशासन भनेको। पालन भनेको आफ्नो ठाउँमा सबैले पालन गर्नुपर्छ। त्यही भएर हेर्नुहोस्, अब तपाईँ अभिभावकज्यूहरूले आफ्नो बालबालिका कस्तो बनाउने भन्ने कुरा आफ्नै हातमा छ। त्यसैले भोलि आफूलाई आउने हेर्नु, उसले नाम कमाए पनि तपाईँलाई आउँछ फल त्यसको, उसबाट नराम्रो कामहरू गरे पनि तपाईँले भोग्नै पर्छ। योभन्दा अगाडि हेर्नुहोस्, हामीलाई अभिभावकहरू यहाँ पनि छन्। हामीले विद्यार्थीहरूलाई यो बेलामा भनेको हामीले विद्यार्थीहरूलाई हरेक किसिमले कन्ट्रोल गर्नुपर्छ। सल्लाह सुझाव दिएर हुन्छ कि, फकाएर हुन्छ कि, पुरस्कार दिएर हुन्छ कि, अथवा कसैले तर्साएर हुन्छ, हरेक किसिमले गर्नुपर्ने हुन्छ। तर्साएर दिने अवस्थामा हेर्नुहोस्, हामीले कोही कोही बालबालिकाहरूलाई अहिलेको अवस्थामा मेरो अनुभवमा मलाई खुसी लागेको छ, 2-3 वर्ष पछाडि चाहिँ हाम्रो अभिभावकहरू विद्यालयमा आएर मेरो बालबालिका यस्तो गर्यो भने कराउन चाहिँ आउनु भएको छ, त्यो खुसीको कुरो हो। तर त्योभन्दा अगाडि के थियो भने बालबालिकाहरूलाई के भनिदियो भने घरबाट आएर गाली गरेर आउनुहुन्थ्यो। उसले गल्ती गरेको कुराले त गल्ती भन्न सक्नु पऱ्यो नि। अनि उसले गल्ती गरेको कुरालाई उहाँले समर्थन दिनुभयो भने 2-4 वर्षमा हामीलाई भोलि पेल्यो, भोलि समाजलाई पेल्छ, भोलि घरको बाउलाई पेल्छ, घरको आमालाई पेल्छ, आफैले अप्ठ्यारो पर्छ। भोलि त उसको पाखुरामा बल चढेर गएको हुन्छ, पाखुरामा बल चढ्ने बित्तिकै त उसले त मान्छे चिन्दैन। त्यस्तो अप्ठ्यारो तपाईँहरूलाई परेको होला पक्कै पनि। तपाईँहरूको बालबालिकाले तपाईँले भनेको नमान्ने अवस्था पनि होला। त्यो भनेको नदिएर सही तपाईँको सल्लाह सुझाव भएन, सही तपाईँको भूमिका भएन। त्यसो भए हुनाले हामी सबैले प्रयास गरौँ हाम्रो समाज सुधारौँ। सबभन्दा पहिला हामी हेर्छौँ अहिले सुरक्षा, हाम्रो यहाँ सुरक्षाको लागि प्रहरी चौकी आएको छ। त्यसबाट केही कुराहरू चाहिँ अलिकति घटेको मात्रै हो, तर हामी जहाँसुकै जान्छौँ हेर्नुहोस्, बजारमा गएपछि त्यहाँ मान्छे एकजना एकजना मातेर हिँड्नु पाएको छ, उसलाई स्वतन्त्र छ कि मातेर हिँड्नु, के सधैँ मातेर हिँड्नुपर्छ? उसको भूमिका के त? घरमा त्यो मातेर हिँड्नु बुवाको छोराछोरीले घरमा के सिक्छ त उसले? त्यस्तो अवस्था रहेको छ। त्यसो भए हुनाले हामीले पहिला समाज सुधार्नुपर्छ। हामीले विद्यालय सुधार्न हामीले लागेका छौँ, कसेका छौँ। हेर्नुहोस्, अब जमाना प्रविधिको होइन, अहिले प्रविधिको कुरा जोडेको थियो, अब हामीले बुद्धदेव उच्च माध्यमिकमा प्रविधि जोडेका छौँ। इन्टरनेटबाट हामीले विश्व हेर्न सक्छौँ। यहाँबाट अस्ति मात्रै हाम्रो यहाँ सुरक्षा निकायको इन्चार्ज हुनुहुन्छ, एकजनाको उहाँको भिसाको केस आएको रहेछ। अब त्यो भिसा ओरिजिनल हो कि डुप्लिकेट हो, उहाँले त्यो पत्र हेरेर त थाहा पाउनुहुन्न। अनि उहाँले यहाँ इन्टरनेट छ भन्ने कुरो थाहा भएर ल हेरिदिनुहोस् सर, यसको भिसा ओरिजिनल हो कि डुप्लिकेट हो।